मेरो नाम विमला माया लामा, महाकाल गाउँपालिका वडा नम्बर 2। ए विमला माया लामा सिँगार। आज भोमजन पनि है, म चाहिँ भोमजनको छोरी, सिँगारको बुहारी। आज मिति 2082 साल पौष 10 गतेका दिन यस हाम्रो सिँगार दाजुभाइकै आँगनमा हुन गइरहेको यो सिँगार समाज दाजुभाइ भेला कार्यक्रममा चाहिँ आफ्नो अमूल्य समयलाई थाती राख्दै आफ्नो अमूल्य समयको बावजुद पनि यस कार्यक्रमको शोभा बढाउन आउनुभएका सम्पूर्ण दाजुभाइहरूलाई, दिदीबहिनीहरू, अब आनीहरू, बुहारी बहिनीहरू सबैलाई मेरो न्यानो अभिवादन, न्यानो नमस्कार र मेरो समूहको तर्फबाट, हाम्रो सिँगार समाज, सिँगार उत्थान समाज गुठीको तर्फबाट पनि सबैजनालाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। को क्रममा यस सभाका सभाध्यक्षको रूपमा हाम्रो महाकाल गाउँपालिका वडा नम्बर 2 स्थित एउटा सानो समूह सिँगार दाजुभाइको चाहिँ बचत गर्ने समूह गठन गरेको थियो। त्यो समूहबाट चाहिँ कार्यक्रम आयोजना गरेको हुनाले चाहिँ हामीले चाहिँ त्यही समूहको अध्यक्षलाई चाहिँ हामीले सभाध्यक्षको रूपमा यहाँ राख्न खोजिरहेका छौँ। यसै गरी अब सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन सिँगार समाज उत्थान गुठीका अध्यक्ष श्री सुविधार सिँगारज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
उत बस्नु पर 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 बिचमा बस्नु।
यसै गरी प्रमुख अतिथिको आसन ग्रहणका निमित्त सिँगार तामाङ समाज संस्थापक वंशावली लेखक हाम्रा आदरणीय, अब साइनोले मामा पनि भनौँ, अब मेमे पनि भनौँ होइन, उहाँलाई चाहिँ अतिथि दिपबहादुर सिँगार तामाङज्यूलाई चाहिँ प्रमुख अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै
लासो फ्याफुल्ला फोकोन्दा।
गरी हाम्रो सिँगार वंशावलीमा चाहिँ हाम्रो नेपालभरिमा पहिलो पटक सिँगार चाहिँ अध्यक्ष हुनुभएको छ। उहाँ चाहिँ ताप्लेजुङबाट हाम्रो आफ्नो अमूल्य समयलाई पनि,
नानी, सिदिङवा गाउँपालिका वार्ड नम्बर 7 ताप्लेजुङ।
ए मैले त अब ताप्लेजुङ मात्रै
आल्ल
होइन, मैले सिदिङवा गाउँपालिकाको नाम पनि थाहा भयो।
ताप्लेजुङ भन्यो,
सिदिङवा गाउँपालिका भन्नु न।
अब भोलि पर्सि त्यो आउँछ। हाम्रो यो कार्यक्रमको शोभा बढाउन चाहिँ उहाँ आइदिनु भएछ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद सहित विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हो।
यसै गरी अतिथिकै क्रममा हाम्रो दिपबहादुर आस्याङ चाहिँ योभन्दा 2.5 वर्ष 3 वर्ष अगाडि पनि यो ठाउँमा आउनुभएको थियो। उहाँसँगै उहाँको मिसेस हाम्रो आनी पनि उहाँसँगै साथी आउनुभएको थियो। मसँग पनि भेट भएको थियो। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
जानु नि आमा,
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु नि।
त्यहाँ जानु नि आमा।
अतिथिकै लामा गुरु पूर्णबहादुर सिँगारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
लसो लसो लसो।
मेमेहरू आस्याङहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म नाम बोलाउँछु, हजुरहरू यहाँ कृपया अगाडि आइदिनु होला भन्न चाहन्छु। अतिथिको ज्येष्ठ नागरिकको रूपमा चाहिँ खिलकमान सिँगार लामाज्यू चाहिँ आउनु भएको छैन, उहाँलाई पनि अतिथिको रूपमा राखिएको छ। यसै गरी बमबहादुर सिँगारज्यू, त्यसपछि मेमेला छान के गरौँ राङला ए सिंहवीर सिँगारज्यू, हजुरहरू चाहिँ अगाडि आइदिनु होला।
अनि गझ्याल
ल जाडो मान्छे ताली बजायो भने तातो हुन्छ ल।
होइन।
हाम्रो राष्ट्रिय गान गाएर चाहिँ हाम्रो कार्यक्रम सुरुवात गर्नेछौँ। सबैजना कृपया उठेर राष्ट्रिय गान गाइदिनु होला भन्न चाहन्छु। ल सुरु है, सुरु। ल 1 1 2 3 गो। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रगतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यहाँज्यूलाई चाहिँ ब्यानर खोलेर हाम्रो कार्यक्रमको उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
एकैचोटि है।
धन्यवाद।
लामा खै तिनजना भेला आउँदा लामा यता यता आउनु लामा यहाँ बसेर लु तिनजना लामा ताली है।
लामाहरू चाहिँ यहाँ तपाईँहरू दुईजना चाहिँ यता आउनु।
कुल्ला गोम्बा ग्याचे टोबा नोर्बु तर्फा साल्थाङ दम्बा नि सेमसेन थाम्जे लागो टबी बल हिजे छे थोबे टासी पल बेल बा दे बरा बा गेला छा लो जम्बल स्योनो पल्देन तुर्जे जे रे जे वाङ गोम्बो सय निम्बो ढेबा लेङि छा लेना टासे पल्पी जो जाजो सेम्बा गेला छा लो रिन्जे जो टासे सिरकी न्या दुदो बुक्साङ इवो न्या टा दो टा को जो पल बेल हो मे दो ग्याचे रिन्जे ता जो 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 ज्ञालवा से के के मा के सो टासे लामो गेला छा लो जम्बा छेमो जे से मे बो मे दो दा दा ग्याल बो यो गो सो फगे वो दा लो वा मे मे नम दा से दे ला जे का छे वा कु ने दो
द ब म सम्देन इसे टु टसे देले भोजङ जो बराइ
शो ता जा दे चा वा चो।
वास्तव मेमेहरू हामी जानेको त्यो हो।
धन्यवाद भाउजूलाई। सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ कुमारी सिँगार, मेरो घर यही महाकाल गाउँपालिका वार्ड नम्बर 2 मानिखेल। म चाहिँ हाम्रो सिँगार समाज उल्थान गुठी समूहको सदस्य। विशेष गरी आज मिति 2082 साल 9 महिना 10 गतेका दिन चाहिँ हाम्रो सिँगार समाज उल्थान गुठी समूहको चाहिँ आयोजनामा सिँगार दाजुभाइ समाज अन्तर्क्रिया कार्यक्रम चाहिँ आज हामीले आयोजना गरिएको थियो। र आजको यस कार्यक्रममा पाल्नुभएका हाम्रो यस कार्यक्रमका के अरे हाम्रो आयोजक सिँगार समाज उल्थान गुठी समूहको अध्यक्ष शिवदार सिँगारज्यू, यसै गरी हेर्नुपर्छ मलाई, यसै गरी सिँगार समाजज्यू, यसै गरी विशेष अतिथि सिँगार विशेष अतिथि ताप्लेजुङका वडा अध्यक्ष
लक्ष्मण सिंह।
लक्ष्मण सिँगारज्यू, यसै गरी मैले एकमुष्ट रूपमा आसन ग्रहण गराउन लागेँ। यसै गरी अन्य अतिथिज्यूहरू र हाम्रो सिँगार समाजका ज्येष्ठ नागरिकज्यूहरू र हजुरबा भनौँ न, अब हजुरबा हजुरआमा पर्नुहुन्छ होला, कुनै दाजु भाइ अङ्कल आन्टीहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सिँगार समाज उत्थान गुठी समूहको तर्फबाट चाहिँ एकमुष्ट यस कार्यक्रममा यहाँहरूलाई चाहिँ मेरो हृदयदेखि नै हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हामीले चाहिँ किन यो भेला गरे भन्ने कुरा चाहिँ अब एकछिन हामी छलफलमै धेरै कुराहरू चाहिँ प्रष्ट हुनेछ। म थोरै कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। हाम्रो सिँगार समाज उत्थान गुठी समूह चाहिँ 2081 साल माघ 10 गते गठन भएको थियो र हामीले चाहिँ यो हाम्रो चाहिँ प्रत्येक मासिक रूपमा चाहिँ हामीले चाहिँ 200-200 को रूपमा चाहिँ बचत कार्यक्रमहरू पनि गरिरहेको छौँ र साथसाथै हामीले चाहिँ गाह्रो अप्ठ्यारोको लागि बिरामी पर्दाको लागि चाहिँ हामी एम्बुलेन्स भाडा भनेर मासिक रूपमा चाहिँ 5000 छुट्याएको छ। त्यसै गरी चाहिँ हामीले लोछारको कार्यक्रम पनि हामीले योभन्दा अघिल्लो सोनाम लोछार हामीले मनायौँ र यसै गरी अब हामी यो आउने सोनाम लोछार पनि हामीले मनाउने हामी तयारीमा छौँ र यसमा पनि कोही हामीसँग इच्छुक तपाईँहरू आउनुहुन्छ, हामीसँग सामेल भएर मनाउन चाहनुहुन्छ भने पनि हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। र विशेष गरी चाहिँ आज हाम्रो एकदमै अग्रज मेमेहरू ठुल्बाहरू चाहिँ उहाँहरूले धेरै कुराहरू राख्नुहुनेछ। विशेष गरी चाहिँ उहाँहरू धेरै विगत लामो समयदेखि चाहिँ सिँगार समाजलाई चाहिँ उत्थान गर्नको लागि, जगेर्ना गर्नको लागि, हाम्रो वंशजहरूको बारेमा चाहिँ धेरै कुराहरूको आदान प्रदान गर्नको लागि चाहिँ उहाँहरू यहाँसम्म एकदमै अमूल्य समय लिएर यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो तर्फबाट।
हेलो।
र हाम्रो प्रेरणाको रूपमा चाहिँ उहाँहरू रहनुभएको छ।
ए याङदोङ।
हामीले पनि सानो एउटा कार्यक्रम आयोजना गर्ने एउटा मौका पाएको छौँ र यसै गरी चाहिँ आजको यो सिँगार दाजुभाइ समाजको अन्तर्क्रिया कार्यक्रममा चाहिँ अन्तिम समयसम्म चाहिँ यहाँहरूले उपस्थित हुनुभएर सक्रिय सहभागी हुनुभएर मनमा लागेको कुराहरू राख्नुभएर र उहाँहरूले पनि कुरा राख्नुहुनेछ सुनिदिनु भएर चाहिँ यो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सफल पार्नको लागि चाहिँ यहाँहरूले एकदमै भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै फेरि पनि यो कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
लागेको गर्वहरू, आफ्नो मनमा लागेको अनुभवहरू चाहिँ यहाँ सुनाइदिनु हुन अथवा आफ्नो भनाइहरू राखिदिनु हुन ताप्लेजुङका वडा अध्यक्ष लक्ष्मण सिंगारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सञ्चालक सिङ्गर दाजुभाइ समाज अन्तर्क्रिया कार्यक्रमका यो कार्यक्रमको सभापतित्व गरिरहनुहुने सभापतिज्यू, साथै सभाध्यक्ष सुबेदार तामाङजी, मञ्चमा आसीन यो सिङ्गर वंशलाई हामी कति रहेछौँ, सिङ्गर तामाङ त नेपालको तेस्रो जनसङ्ख्यामा छौँ भनेर आज हामी एकछिन कति छौँ, देशभित्र बाहिर विभिन्न जिल्लामा छरिएर त्यसको लेखाजोखा तयार गर्नका निमित्त हाम्रा हो संस्थापक आबु भोजपुर निवासी आजको प्रमुख अतिथि दिपबहादुर सिङ्गर तामाङज्यू, साथमा रहनुहुने आशु र यस सिङ्गर दाजुभाइ समाजका सम्पूर्ण पद ओहदामा आफ्नो जिम्मेवारी वहन गरेर रहनुहुने पदाधिकारीज्यूहरू, जस्तै ललितपुर बुधबारीबाट पाल्नुहुने हाम्रा पूर्णबहादुर लामा सिङ्गर जेजू हुनुहुँदछ, मभन्दा एक महिना 2 महिना जेठो हुनुहुँदछ, चाल एउटै पऱ्यो। र यस कार्यक्रमका सञ्चालक, विशेष यस कार्यक्रमको सञ्चालक बहिनी चाङके पर्नुहुन्छ, भरे सम्बन्ध केलाउँदै जाउँला, विमला नै भन्नु पर्यो, विमला सिङ्गर तामाङलाई विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण उपस्थित मलाई यहाँ जो अगाडि पूर्व वक्ता साथीले भन्नुभएको छ, उहाँ जस्तो अब खर सबै तामाङ भाषामा बोल्ने रहर त छ, तर म फर्काउन आउँदैन, म बुझ्छु बुझ्न चाहिँ। त्यसैले यस कार्यक्रममा जोडिएर पाल्नुहुने सम्पूर्ण महाङ्काल गाउँपालिका 2 निवासी बुबा आमा, वृद्ध बुबा आमा, युवा दाजुभाइ दिदीबहिनीमा म हार्दिक नमन प्रकट गर्न चाहन्छु। लासो फ्याफुल्ला। आज यस ललितपुर जिल्लाको माङ्गल गाउँपालिका 2 नम्बरमा मैले पहिलोपल्ट जन्मेर पहिलोपटक यस धरतीको माटोमा पाइला टेक्न पाएँ। यो बुद्ध जन्मेको देशमा आज हाम्रा पुर्खाहरूले सिर्जिएको ठाउँ तपाईँहरूसँग भेट्न पाएँ, त्यसमा म गौरव छु। आज यही पीडा र यही भारी बोकेर हाम्रा बाजेहरू, हाम्रा पुस्ताहरू विभिन्न कष्टघातका साथ हल्लिएर बस्यो होला। हिजोको जुन 17औं पुस्तातिर, 18औं पुस्तातिर हाम्रा बाजेहरूले जुत्ता टेक्ने अवसर थिएन। यो डाँडा पाखामा खेलिएर, यो डाँडा पाखामा चाहिँ ढुङ्गा माटो खेलाएर आफ्ना हात खुट्टाहरू कति चुहाए होलान्, आफ्ना पौरख र पसिनाहरू खुनहरू कति बगाए होलान्। त्यो ज्वलन्त उदाहरण दिनको निम्ति हाम्रो लेख, हाम्रो संस्था थिएन। त्यो काहीँ बुकलेटमा पढ्न पनि पाइएन होलान्। भर्खर विद्वानहरू जन्मेका छन्, भर्खर भर्खर कलम चलाउन थाल्यो। राणाको अगाडि, राणाकालको पालामा दरबार हाई स्कुल रत्नपार्कको यतापट्टि जुन अहिले मैले देखेँ, दरबार हाई स्कुलमा पहिला राणाहरूले मात्र पढ्न पाउने, हामीले नपाउने, अरू सर्वसाधारण नपाउने भनेर त्यतिखेर गणेशमान सिंहले रै पनि पढ्नु पाउँ, पढ्ने रहर हुँदा हुँदै पनि हरेक बहाना लगाएर गणेशमान सिंहलाई त्यहाँबाट खेद्यो। ऊ इन्डिया गएर प्रवासी जीवन बिताएर उतै राजनीति गरे सिके पछाडि आएर चाहिँ पञ्चायतको विरुद्ध, राणाको विरुद्धमा लडेर उहाँहरू ठुलै नेताहरू चाहिँ एउटा देशमा आमूल परिवर्तन ल्यायो। त्यस पश्चात विद्यालयमा 2007 सालदेखि यता राणा परास्त गरिसकेपछि अब गाउँ गाउँमा पनि विद्यालय हुनुपर्छ, हामी सर्वसाधारण पढ्न पाउनुपर्छ भन्ने विद्यालयको चाहिँ ठाउँ ठाउँमा विद्यालयहरू दिए, जहाँ जसको पहुँच छ त्यसमा दियो। त्यसमा पनि अझ चलाक जाति, हामीभन्दा धेरै चलाक जाति छेत्री बाहुन आर्यन जाति नै भन्नुपर्छ, अहिले पनि भन्नुपर्छ। उहाँहरू चलाक हुनुहुन्थ्यो, उहाँहरूले जहाँ जहाँ उहाँहरूको पहुँच थियो त्यो ठाउँमा पुर्यायो। त्यतिखेर हामी काठमाडौँको वरिपरि बसे तापनि हामीले त्यो शिक्षा क्षेत्रबाट पनि अझै ओझेलमा थियौँ र हामीले कसरी पढ्ने र कसरी अगाडि बढ्ने भन्ने कुरामा अवसर पाएनौँ। त्यतिखेर त्यो राणाको कालमा पनि तपाईँको अलिकति मैले राजनीतिकै कुरा लगेँ थोरै। तपाईँको त्यसरी भीमसेन थापाको पालामा तामाङ भन्ने थरै थिएन छ। भीमसेन थापाको पालामा उहाँको श्रीमती चाहिँ तामाङले बिहा गरेको भनेर चाहिँ त्यहाँ एउटा मैले त्यहाँ केही बुकमा पढेको छु। भीमसेन थापा होइन, भीम शमशेरको पालामा उहाँको चाहिँ रानी पत्नी चाहिँ तामाङनी भएको हुनाले हाम्रो चाहिँ थर के राख्नु त, हाम्रो पनि थर चाहिन्छ भनेर तामाङ थर लेखाइयो भन्ने कुरा एउटा लेखमा त्यो उल्लेखित छ। पछि हुँदै हुँदै काठमाडौँबाट लखटिँदै लखटिँदै कुनै युद्धले राणाहरूले चाहिँ चार भन्ज्याङ कटायो, तामाङलाई चाहिँ धेरै जनसङ्ख्या छ, यो वरिपरि तामाङ छ भन्ने कुराहरू आयो। आज म यो उपत्यका बाहिर वरिपरि घुम्दै जाँदा काभ्रे, बनेपा, धुलीखेल, पाँचथर, यता चाहिँ सिन्धुपाल्चोक, नुवाकोट पनि पऱ्यो एउटा अवसर पाएर म आगोसँग पुगेँ। र आज ललितपुरको जुन यो पूर्व कि उत्तर दक्षिण पर्छ कता दक्षिणतिर फर्किएको जुन यो माङ्काल गाउँपालिका 2 नम्बर वडामा हामी सिङ्गर वंशको खोजीमा आउँदाखेरि यहाँहरूसँग भेटघाट हुन पाइयो। यसमा म हृदयदेखि नै म आफू पनि भाग्यमानी ठान्छु र यहाँहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष त यो संस्थासँग जोडिँदै गर्दाखेरि 7 वर्ष लगभग अगाडि भर्खरै मोबाइल पनि अब हामीले पनि यो अब आइफोन अहिले जिल्लाको सुदूर पूर्व सिक्किमको सिमानासँग जोडिएको मेरो गाउँ सिदिङमा गाउँपालिका पनि सुरुङखिम त्यो ठाउँमा पर्छ। आगु मेमे के पर्छ सानो हामी केलाउँ। हजुरले नम्बर कहाँबाट पाउनुभयो भन्दाखेरि मैले एकजना साथीबाट पाएँ, सिङ्गरको खोजीमा छु र त्यसैले तपाईँ सिङ्गर हुनुहुँदो रहेछ, ल सबै पछि कुरा गरौँ ल, कसरी भेटौँ भन्ने कुरा फोनमै हुँदा हुँदै उहाँले पूर्वतिर लम्किने अवसर पाउनुभयो। उहाँले खुट्टा तन्काउनु भयो, पाथिभरा दर्शन पनि गर्ने, त्यहाँ मसँग जोडिसकेपछि अनि अरू अरू सिङ्गर दाजुभाइसँग जोडिन पुग्नुभयो। र ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा मेरै आगुको छोरा तिलबहादुर तामाङजी हुनुहुन्छ र उहाँसँग जोडेर पाथिभरा दर्शन गरेर फेरि फर्केर काबेली खोला तावा खोला हुँदै उहाँ मेरो घरमा पुग्नुभयो, गाउँमा पुग्नुभयो। हाम्रो पनि यस्तै सिङ्गर समाज छ, एउटा भिरको फेदमा 20-25 घर बसेका छौँ, अलिक परतिर डाँडा पारीतिर छ।
र यहाँहरूको अलिकति समथरिलो ठाउँ, हाम्रो अलिक ठाडो भिर परेको छ ठाउँ, कहीँ ठाउँ अत्यन्तै भिर, कोही ठाउँ बसेको ठाउँ छ। त्यसैले यहाँहरू पुग्नुलाई आगो आँसु पुग्नु भएको थियो, दुवैजना धेरै कष्टकारको साथ पुग्नुभयो। त्यो अवस्थामा उहाँ टिचर भएको हैसियतले मैले के गर्ने त, अब मैले के योगदान दिएर जानुपर्छ त भन्ने उहाँले जीवनको एउटा परिकल्पना गर्दाखेरि म एउटा तामाङमा, हामी तामाङ त नेपालको तेस्रो जनसङ्ख्यामा रहे तापनि हामी सिङ्गर चाहिँ भोजपुरमा मात्रै छौँ कि अरू ठाउँ कहाँ छ त भन्ने कुरा उहाँले जिज्ञासा राख्नु भएछ र मसँग जोडिनु पुग्यो। म पनि त्यही खोजीमा थिएँ। 2048 सालमा ताप्लेजुङ जिल्लाबाट इलाम क्याम्पस पढ्न लागि मरब क्याम्पस इलाम आएँ र 2047-48मा म इलाम क्याम्पस पढ्दै थिएँ। र त्यो बेलामा पेन फ्यान भनेर एउटा पत्र मित्रता भन्ने चलन थियो गोर्खापत्रमा है। साथीहरू सम्पर्क राखे। यसमा लेखक संस्थापक हाम्रा आगु दिपबहादुर सिंहज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो वंशावलीको क्रममा यहाँहरूले साथ सहयोग दिनको लागि यहाँहरूको साथ सहयोग चाहिएको छ, यहाँहरूको सल्लाह चाहिएको छ, सुझाव चाहिएको छ।
46।
हामी सबै कुरालाई समेटेर लैजाने पक्षमा छौँ र हामी सिङ्गरमा तामाङमा त अटोमेटिक छ, हाम्रो चाहिँ पूर्वका तीन तारा भनेर मैले अघि यहाँ डायरीमा कोट गरेको छु। हाम्रो पनि तामाङहरू नजन्मेका होइन, तामाङहरू नभएका होइनन्, छन्। तर हाम्रा यी जति वरिपरि बसेका यी चार भन्ज्याङ वरिपरि बसेका तामाङभन्दा हामी न्यून छौँ होला। कुन त्यतिखेर त्यो द्वन्द्वमा कुनै 2054को जुन निर्वाचनमा सांसदमा उठेर यहीँ चाहिँ पूर्व मन्त्री, सांसदीय व्यवस्था राज्यमन्त्री तथा कानुन मन्त्री मणि लामाज्यू यहीँ अहिले ललितपुरको सुनाकोठीमा हुनुहुन्छ, उहाँ दुईपटक मन्त्री हुनुभयो। त्यस्तै गरेर पाँचथर जिल्लाबाट देवान दोर्जे राणादेखि कालदेखि नै उहाँ लड्दै लड्दै आएर होइन पञ्चायतलाई पनि परास्त गर्नको निम्ति 2007 सालदेखि यता उहाँले अनेकौँ क्रान्ति गरेका छन्। भरुवा बन्दुक लिएर शत्रुको अगाडि छाती थापेर उहाँ लडाइँ गर्न गयो र उहाँ जिउँदो शहीद भनेर उहाँलाई चिन्न सकिन्छ। त्यस्तै गरेर इलाममा आएर सन्तवीर पाखरिन बडा हाकिमको रूपमा उहाँ पनि इलामबाट देखा पर्नु भएको छ। त्यस्तै छिमेकी जिल्ला उता फाल्टो छिमेकी देश दार्जिलिङ सुभाष घिसिङ भनेर त्यसरी तामाङहरू ठाउँ ठाउँमा त रहेछ नि त। अब यतातिर आउँदा पनि त तामाङहरू त थिए, जस्तै धादिङमा बुद्धिमान तामाङज्यू धेरै पटक मन्त्री हुनुभयो। त्यस्तै गरेर अब यहाँ अहिले भर्खरै आउँदाखेरि न्यू जेनेरेसनमा अब कान्छाराम लामा तामाङ, अब इच्छाराज गोले भनेर मैले नाम सुनेको छु, उहाँको त सिभिल ब्याङ्क यो सिभिल के सुनाकोठी सबै अरे भन्नुहुन्छ। अब उहाँको त्यो अथाह सम्पत्ति, धेरै पैसा कमाउने, उहाँले चोरेर कमाएको होइन होला, आफ्नो गौरव सिप नसिबले कमाउनु भयो होला। तर त्यहाँ हरेक षड्यन्त्र र हरेक उ चाहिँ गरेर चाहिँ यो पुष्टि गर्न नसक्ने सम्पत्तिहरूले कहाँबाट ल्यायो भनेर अहिले जेलभित्र चाहिँ उहाँ बस्नु परेको छ। उहाँलाई छुटकारा दिनुभएको छैन र राज्य भनेर यहाँ जति यहाँले चाहिँ गर्नुभएको छ हाम्रो यो हक र हितको उत्थानको निम्ति होइन आज जोडिन पुगेको छौँ। र आज एउटा लेख एउटा डेमोको रूपमा प्रकाशन हुन लागिरहेको छ। हामी 6-7 वर्ष निरन्तर लागिरहँदा पनि अझै हाम्रो दाजुभाइहरू जोडिन कोही चाहिँ फेसबुकको माध्यमबाट आइराख्नु भएको छ, कति पय ठाउँमा छुटिराख्नु भएको छ। हामीले सम्पर्क गर्दा पनि उनीहरू सम्पर्कमा आउनु भएको छैन। हामी त्यो ठाउँमा पुग्यौँ भने हामी हेतुले उहाँको चाहिँ हलगोरु जस्तो हामी चाहिँ दायाँ बायाँ चाहिँ होइन हलगोरु जस्तो सँगै हल गरामा जुवा लगाएपछि अघि पछिकन नभइकन सरर कुद्यो भने मेलो लाग्छ भने जस्तो उहाँलाई साथ दिन म लागि परेको छु। र अब पूर्व सिक्किम जाने प्लानमा छु। अब लगभग लगभग यो अन्तिमतिर जाउँ भनेर काका भतिज मैले सल्लाह गरेको छु। हामी छिर्छौँ। सिक्किमको रेसी खोला भन्ने त्यहाँ एउटा गाउँ छ, त्यहाँ पनि 25-26 घर तामाङ छ भन्ने कुरा, 30 घर जति छ भन्ने कुरा मैले त्यहाँको एड्रेस ठेगाना पनि ल्याएको छु। र त्यस्तै गरेर दार्जिलिङ यता मिरिकतिर त कालिम्पोङतिर गेजिङतिर पनि तामाङहरू छन् भन्ने कुरा छ। र हाम्रो दाजुभाइहरू पुस्ताहरू अगाडि बाजेको पालामा कोही भुटान काटिनेलाई पनि तपाईँको 20-25 घर पानी छैन, खोला तल बगेको छ, बोकेको भरमा त गाग्रोमा दिनै बोकेर त हुँदैन, पुगेन, असम्भव छ। अब मैले हरेक कुरा गर्दा पनि हामीलाई चाहिँ 20-25 घरको तामाङलाई त्यतै खान्छन्। तामाङ अलिक सिधा सादा, उनीहरू छटाइपट्टि गर्न जाँदैनन्, सिधा मान्छे, बलिया बङ्गा पनि छन्, कमाएको पनि छैन अलिअलि, अब पाखुरीले कमाएको छ नि कमाउनु त होइन, आफ्नो श्रमले कमाएको छ नि। अब दिनु न भन्दाखेरि वडा गाविस पञ्चायत हुँदादेखि एउटा धारा खस्ने पाइप पनि दिएन।
र चाहिँ मलाई कस्तो खल्लो लाग्यो भने राई लिम्बू अलिकति बाहुल्यता भएको पूर्व क्षेत्र, किनभने म स्वास्थ्य उपचारको सिलसिलामा र यता भित्रभित्र अर्को काम छ। अब यता दाजुभाइसँग पनि भेटघाट भयो र म पनि यो हाम्रो वंशावली तयार गर्नलाई कसरी जाने, कसरी अगाडि बढ्ने, सबै कुरो अर्थतन्त्रको समस्या आउँदो रहेछ। हेर्नुहोस्, अब अर्थतन्त्र सबै कुरो चाहिँ आर्थिक समस्या, आर्थिक, सामाजिक, राजनीति, यो सबै कुरा शिक्षा। अब यो पुस्तकको निम्ति उहाँले बहुत दुःख गर्नुभएको छ। हामी सर्वसाधारण मान्छेले सानो हैसियत भएर पैसा भएर पनि पैसा हुने मान्छेले यो गर्न सक्दैन। मनको भावना, मन पनि हुनु पर्यो। हामी मनका धनी छौँ। अब पैसा निकाल्नु चाहिँ छिटै सकिएन भने यो त अब प्रेसरमा लानु पर्यो, प्रेसमा छापाखानामा लानु पर्यो, अब छाप्नु पर्यो। हेर्नुहोस्, अब छाप्दा त चाहिँ लाग्ने भयो रकम। अब हामी आज बटुल्दै जाँदाखेरि हाम्रो घरधुरीहरू हामी ठाउँ ठाउँमा ललितपुर जिल्लामै लगभग लगभग हामी 200, 250, 500 घर जति सिङ्गर समाज छौँ होला जस्तो मलाई लाग्दैछ। त्यस्तै गरेर हामी पूर्वतिर अब चाहिँ मोरङतिर यतातिर जताततै छरिँदा लगभग लगभग बुक हामीले 1000को हाराहारीमा पहिलो संस्करण छाप्नु पर्ला। र यो बिचमा छाप्दै गर्दाखेरि यहाँहरूले आफ्नो इच्छा मन खोलेर, दिल खोलेर यो चाहिँ यो आउँदै गरेको पुस्तक हाम्रो पछि सन्ततिको लागि, हाम्रो पछिल्लो पुस्ताको लागि, अहिले 21औँ शताब्दी हुँदाखेरि तपाईँको 22औँ, 25औँ, 30औँ शताब्दीमा हाम्रा बच्चाहरूले पनि त हाम्रा बाजेहरूले यही जमानामा 21औँ शताब्दीमा यस्ता पुस्तकहरूको लेखहरू प्रकाशन गर्नुभएको छ, यस्ता यस्ता भाषाविदहरू रहेछन्, यस्ता यस्ता राजनीतिक दलमा चाहिँ लागेर चाहिँ यत्रो योगदान गर्नुभएको रहेछ, कृषिमा यति रहेछ, व्यापारी यति रहेछ, उद्यमी यति रहेछ, होइन, शिक्षामा यति अगाडि बढ्नु भएको छ भन्ने कुराहरू यस किताबबाट छर्लङ्ग उहाँहरूले ऐनाबाट देख्नेछ र हामीले गर्ने अब के त भन्ने कुरामा उहाँहरू अगाडि बढ्नेछ। यसरी क्रमगत रूपमा यसरी अगाडि बढ्दै जाने यो वंशावली तयार गर्दाखेरि अब यहाँहरूले मन खोलेर होइन पक्कै पनि सहयोग गर्नुहुन्छ होला भन्ने मैले आश गरेको छु र हामी जोडिँदैछौँ। र अब मैले पनि वंशावलीको क्रममा मैले माथि हाम्रो बस्ने सिङ्गर दाजुभाइलाई भनेको छु थुप्रो, हामी सबै यहाँ सबै शिक्षित छौँ, कोही शिक्षक हुनुहुन्छ, यहाँ लामा लामा पनि हुनुहुन्छ, हाम्रो बुबाहरू आगुहरू होइन कति दुःख गर्नुभएको छ, कति चाहिँ उहाँहरूले योगदान दिनुभएको छ, यो त छँदैछ। यहाँहरूकै श्रेयले आजसम्म यहाँसम्म हामी आइपुग्यौँ। र विदेश नगएका हामी को छौँ र? छैनौँ र। हामी प्रत्येक घरका एकजना दुईजना विदेश गएकै छौँ। र आज अलिकति आर्थिक अवस्था पनि पहिलाको हेरी केही मजबुत भएर आएको छ। त्यसैले हाम्रो यो सिङ्गर समाजको पुस्ताौँसम्म रहने पुस्तक प्रकाशन गर्नको लागि हामी लागि पर्दा पर्दा पनि 7औँ वर्ष 8औँ वर्ष बित्यो र अब यसपटक अन्तिम चरण छ। अब सिक्किमको टिकट गरेर पूर्वतिर लिएर आइसकेपछि र यहाँ कतै कुना काप्चा कहीँ रहेको छ भने पनि बटुलेर समावेश गर्ने तयारीमा छौँ। र यस पुस्तकको पहिलो संस्करण प्रकाशन गर्नको लागि हामीले 5000 सम्म दिने मनका धनी प्रति यस पुस्तकमै उहाँहरूको फोटो सिङ्गल भए सिङ्गल, बाबुआमाको भए बाबुआमाको ठ्याक्क राखेर यिनै प्रकाशन गर्ने र उहाँले दिनुभएको सहयोग पनि लेखिदिने है, सकभर जन्ममिति पनि हामी लाउने भन्ने कुरामा छौँ। अब यत्रोसम्म पुस्तक तयार गरेपछि त्यो जन्ममिति यति सालमा जन्मेको भनेर राख्न पाए त्यो पनि राम्रो हुन्थ्यो कि भन्ने मैले चाहिँ अड्कल गरेको छु। र यहाँहरूले पनि पक्कै यसमा खाली हात राख्नुहुन्न भन्ने मैले आशा गरेको छु। र विशेष त यो मानेचौर कतवान भन्ने ठाउँ यहाँहरूको जन्मभूमिमा आइपुगेँ, मलाई पनि आफ्नै जन्मभूमिमा आए जस्तो लाग्यो। आज एक दिन अहिले चिसो भेटेर गफ गर्दा को को कहाँ ताप्लेजुङको सिङ्गर, कहाँको कतवानको सिङ्गर उता पर भेटिरहेको थिएँ भन्नुभन्दा पनि पछि आउने जाने बाटो पुल एउटा चाहिँ हामीले एउटा आउने जाने बाटो बनाएको छौँ र हामी आउँछौँ र सदैव तपाईँहरू टाढो, तपाईँहरूबाट तपाईँहरूको माझबाट हामी टाढो रहने छैनौँ। तपाईँहरूलाई केही परेको समस्यामा हामीलाई फोन गर्नुहोस्, कल गर्नुहोस्, हाम्रो नम्बर हुन्छ सबै। हामीले गर्नुपर्ने साथ सहयोग के गर्नुपर्छ यहाँहरूलाई, हामी ठाउँमा रहेअनुसार ठाउँ ठाउँबाट हामी पनि तपाईँहरूलाई सहयोग गर्नेछौँ भन्ने आशा व्यक्त गर्दै मैले अब राजनीतिक परिवेशमा पनि धेरै कुरा गर्दिनँ। अब राजनीतिमा केही भइगयो, अब विभिन्न पार्टी खोलेको छ अहिले त मै नेता अर्कै नेता, हेर्नुहोस् अब घरमा 3 दल 4 दलको भइसक्यो, बाबु काङ्ग्रेस छ भने छोरा एमालेको छ, बुहारी म माओवादी भन्दैछ, जे जे बादी जता जता होस् अर्को जे जे होस्, तर मलाई हाम्रो मोहन गोलेज्यू हुनुहुन्छ, हाम्रो नेपाली काङ्ग्रेस केन्द्रीय समितिको अध्यक्ष मोहन गोलेज्यू र एकजना हाम्रो रेखबहादुर तामाङजी हुनुहुन्छ प्रदेश नम्बर 1 बाट। मेमोसी होइन लेमोसी, मेमोसी होइन लेमोसी चातोला राम बेला उस्ता खावाला मलाई जो जो आले काटे खाइजीका आफै नि बिजी कि। अनि म त यसो ओनमा नारायणमा काछे ज्यादी काछे लेमोसी चाजी सुङसेन ह्याङ चाहिँ दान्ते भुइँ मेमोसी चाहिँ दान्तेसम्म ह्याङ नै खातोला राम ह्याङलाई मिनिने मुला त यथावा तामाङ मकवानपुर जिल्ला 1 लाख तामाङ मुला, धादिङ सिंहन तामाङ मुला 60%, काभ्रे पालनचोक मुला 80%, सिन्धुपाल्चोक डल्लोन मुला, नुवाकोट हुर्सन मुला, रसुवा हुर्सन मुला होइन।
हजुर।
तिनी यसो ललितपुरला गङ्केसन नाम सारेको छ झन् यो त झन् झ्याउ झ्याउ नाम सचिम ल कि यसो चापा गाउँमा थियो तोर खामा झ्याउ झ्याउ नाम सचिम तिनी यहाँलाई जो जो हाले नि चिम दाम कोर्बन कोर्बन दान्दे निपा बेला समय टाइम सिसम अनि रुप्तावर निपा र लिसा आइ कादे हेमे आउ कादे तन्नन ताला ताला होइन।
हाँगा मने फेरि। हजुर। मने दौजी। हाँ।
नाला अब 84 वर्ष यो जी त हेमे कादे खान तुङमा चाहिँ पुस्ता जोड्ता ताला होइन दारनाको ताम्पाङ भन्ने कि।
मेमे निला जिमी हाजी मेमे लेमसाइला।
र आफ्नो भाषा त यसरी आउँदैन खोज्दा बोल्नु त घरिघरि आउनु खोज्छ।
हजुर।
अब यो भाषा पनि के रहेछ त भन्दाखेरि हामीले कसैको बोली र भाषा चोरेर लिएको छैन। हाम्रो स्वयं सिद्ध आदिमकाल यहीँ बसेर आएर सिकेर बाबु हाम्रो पुर्खाले बोलेको भाषा छोडेका छैन। हामीले भाषा छोड्नु भयो। हामी वेदका धनी छौँ, भाषाका धनी छौँ, संस्कार र संस्कृतिको धनी छौँ। आज हाम्रो तामाङ समाजको संस्कार र संस्कृति हेर्ने हो भनेदेखि चाइनिजहरू छक्क पर्दछन्। नेपालका तामाङ मध्येमा मङ्गोल फेसका मान्छे उनीहरूले चाइनिज तामाङ भनेर चिनेको छैन कि यो जातिको वेशभूषा अत्यन्त राम्रो छ। उनीहरूले नै यो वरिपरि फर्कारी
द जी।
व्यक्त गरेर अगाडि बढ्नु पर्यो। हाम्रो मान्छे होइन, राम्रो मान्छे चाहियो। त्यसैले मैले पोहोर मात्र गत साल यहाँ आउँदाखेरि नेपाल प्राधिकरणको महाप्रबन्धक कुलमान घिसिङजी हुनुहुन्थ्यो, उहाँ कर्मचारीको रूपबाट अगाडि बढ्नु भएको थियो। म उहाँ रत्न पार्कमा उहाँको प्राधिकरण अफिसमा टाइम लिएर गएँ। माननीयज्यू, म हजुरलाई ताप्लेजुङ जिल्लाबाट, सुदूरपूर्वको ताप्लेजुङ जिल्लाबाट एउटा सानो कोसेली लिएर आएको छु। यहाँको टेबलमा तपाईँले सम्बोधन गर्न सक्नुभयो भने सम्बोधन गरिदिनुहोस्, सक्नुहुन्न भने मेरो एउटा कोसेली म टेबलमा राख्न चाहेँ भने मैले दुई शब्द प्रकट गरेर गएँ, उहाँलाई माग गरेर गएँ। हामी एउटा विकट ठाउँ र दुर्दशा ठाउँमा बस्दै गर्दाखेरि हाम्रा खोला नालाहरू धेरै छन्। टावा खोला, शिव खोला, काबेली, इन्द्रवती, तिम्बुङ, तपाईँको तिम्बुङ पोखरी, सिक्किमको सिमानाबाट बगेर आउने खोलाहरू, ठुल्ठुला खोलाहरू, यी खोलाहरू 15औँ ठाउँ 20औँ ठाउँ छेडेर लगेको छ, हाइड्रो बनाएको। यहाँ विशेष त सिङ्गर समाज, उत्थान गुठी समाजका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
एकदम समयलाई मध्यनजर याङसे लदोला याङला ताप्लेजुङ ग्यालाम दोक्स्युबा याङला मेमे सिङ्गरला याङला वडा अध्यक्ष मुला, एक मात्रै वडा अध्यक्ष याङला नेपाल अधिराज्यला याङला।
नेपाल
र नानी गदे त्योभन्दा अगाडि छलफल तामुबा याङला उजुरी याङला दिपबहादुर मेमेला दिउरी मान्छे जा थेरीको कि तिगा बाङ चु सिँगार
वडा कोटी काभ्रे
वंशदा हाराङलासी उजु लजी हाराङलासी याङ सुरु हान ग्यालाम फ्रापगाजी हैन।
अनि त्यो याङ सिङ्गार समाज
बेला विशेष गदे जा याङला मेमे दिपबहादुर मेमे जा मुला जम्मै डाटा गदे हैन। याङला सिँगार काटे धुर दाजी याङला नेपाल अधिराज्यभरि काटे धुरी मुला सुङमा याङला मेमे जा मुला जम्मै प्रमाणित गदे हैन। थेकातन याङसे हाते याङसे बुद्धि दोला, याङसे बुद्धि सुदोला हैन। जम्मै याङदा आछोजी या सुङेले याङसे हान ग्यालाम उत्पादन दजी काते धुरी दजी याङला हान हान क्लारी मुला सिँगार गदे हैन।
जम्मै आवाज गुरु
थेकाते जम्मदन समेट दिसी याङ निदोला सुङमा जा याङला दिपबहादुर आपकेन से उजु सबभन्दा फलो लस्युजी हाते याङ कम तरम चुरिम जाइगे मुसुला याङला सिँगार गदे चोदे मुला सुङजी याङ थारे सिगो हैन। थेला लागि जा याङला मेमेसे हाते सुङसुला र जनालासी सन्सुको पाङसी ngala दुई शब्द जा चुरी टुङ्गाइसी रे।
ल।
लसो
लासो लासो।
ङाला मेन्जा चा पूर्णबहादुर सिँगार लामा तामाङ, गोदावरी नगरपालिका वडा नम्बर 3 गोदावरी ग्यामसे। य्हाङला चुरी चा कतवानने चाहिँ ङा सर्वप्रथम य्हाङला चु सबभन्दा आयोजकला चाहिँ घ्रेन खेप्बा चुरी मुस्युला सामाजिक जम्माला य्हाङला चु पूर्वला चाहिँ ताप्लेजुङ हिन्दे च्योङ्बा अध्यक्षज्यू, य्हाङला लक्ष्मण अध्यक्षज्यू, य्हाङला थेला य्हाङला चाहिँ सिँगार समाज उत्थान गुठीला अध्यक्षज्यू, य्हाङला चुरी स्युबा चा सम्पूर्ण ज्योज्यो आले नाना आङा दुगु, य्हाङला सिँगार वंशावली ज्योज्यो आले नाना आङा, आबा आमा दुगु, य्हाङला मेमे आखे दुगु, जम्मादान भेनादान लासो है फ्याफुल्ला।
लासो।
य्हाङला उद्देश्य सुङ्बा चा तिग, पहिला सुरु चाहिँ य्हाङला तामाङ समाज जेखेन तामाङलान चाहिँ घुके रुइ सुङमा जादिन्छ, रुइके फोला सुङमाला, रुइके फोला सुङमा जाँदा य्हाङ सिँगार गुजरी चाहिँ धोकामान सुङमा तामाकाइ देन्ने चाहिँ य्हाङला सम्म बिर्से प्रधानमा स्युबा जारी चाहिँ हेरी सिँगारला चाहिँ 32 पानारी कति गरे सिँगार समाजला लादान जन्मुबा।
32 नम्बररी।
मुसै तापनि य्हाङ ब्रोकर रुम्बा ग्यामसे चाहिँ फ्राल्बा चा सुङसीमा हामी धेरै जा उठान मुबा। तसै तापनि सकेसम्म अझ पनि थेभन्दा य्हाङ हे ग्यामसे फ्राल्बा चाहिँ खेन आयो भन्दाला थेभन्दा तोर ग्यामसे फ्राल्बा हिन्देला चाहिँ इतिहास त माइसीमा हामी य्हाङला चुरी वंशावलीरी चाहिँ यो माङ्जी पाङ्जी भिसम थेरेन जग्गा चाहिँ समात्दिसम य्हाङला मेमे आखे तगु पहिलाला चाहिँ हानाङ जन्म स्थान हे हिन्दे चाहिँ फ्राल्जीमा मी च्योङ्बा जाला हानाङला सिँगार जिमा य्हाङ सिँगार हानाङ ग्यामसे चाहिँ फ्राल्बा जाजिम। तर आते य्हाङसे माइमा सुङमा सुङमाला सिँगार सुङमाला सिँगारलान चाहिँ थिङ छुट्टो उजला परिभाषा ग्यामसे भोर्बा जामला। य्हाङला सिँगार त जा चाहिँ फेरि तिग्लोपट्टि पञ्चायत हिसाबमा हामी रन्न जा अगाडि बढ्दिन्छ हिसाबले चाहिँ आते थिङ वंश रन्नन उजुरी मुला नेतृत्व लाबगेन मुला आतेन थिङला थिङ समाजसेन चाहिँ पाङ्सी पाङ्सी सम थिङ समाज त जा केरोङ नागा ग्यामसे फाप्ची पाङ्सी सम य्हाङ सिँगार मिम केरोङ ग्यामसे धोका पाङ्सेन यति किम्त झन्देन आरे। य्हाङला चु उजुरी चाहिँ काभ्रे ग्यामसे धोकाबा सुङमाला, भारत तेमाल ग्यामसे च्योङ्बा सुङमाला। थेलान थाइ हानेर हान ग्यामसे च्योङ्बा सुङमा जाला हेला उजन आरे, इतिहास आरे। तर गोदावरी ग्यामसे चाहिँ छुट्दिसीमा हामी च्योङ्बा सुङमा चाहिँ कतवान य्हाङला पारदेवरी डुकुरी चाहिँ य्हाङला चाहिँ सन्तान जा जा मेमे आखे जा जा धरेम ओदान सिंह, मनक सिंह, बदान सिंह, सुदान सिंह सुङमा चा चारवटा मेमे ग्यामसे फ्राल्जीमा मी च्योङ्बा सुङमाला। सुङमा जा जा हरेम हेम गुजरी झक्यान ताजी, य्हाङला मौखिक रूपरी झक्यान ताजी। तर ग्ला जा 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 धारेम सिँगार ङा भन्दा नजा अग्रज
वंशावली के हो, हाम्रो पुर्ख्यौली के हो भन्ने कुरा चाहिँ उहाँले किताब मार्फत अब छपाउन खोजिरहनु भएको छ। उहाँले चाहिँ आफ्नो आफ्नो सिँगारलाई जोगाएर राख्नुपर्छ।
बाले चङ्गिन मिन प्रिबिनले, प्रिबिनजी।
सिँगार अब आज त हामी सिँगार भन्छौँ, अब भोलि पर्सि हाम्रो बालबच्चाहरूले चाहिँ सिँगार भन्न पनि अब कहाँबाट आएको सिँगार के हो, हाम्रो मेमेको नाम के हो, मामको नाम के हो भन्दा पनि थाहा हुँदैन। अब हामीले चाहिँ यो बुकतिर किताबतिर चाहिँ छापेर राख्यो भने अनि हामी मरेर गए पनि हाम्रो नाम लिस्ट हेर्दाखेरि आमै हाम्रो मेमेको नाम त यो रहेछ है, हाम्रो आखी मेमेको नाम त यो रहेछ है भन्ने चाहिँ त्यो हाम्रो बालबालिकाहरूले चाहिँ यो किताब मार्फत उनीहरूले चाहिँ जानिने हुनाले सकेसम्म छुटपुट सिँगार दाजुभाइहरूले चाहिँ आफ्नो वंशावलीको लिस्ट चाहिँ आज
ङाला ङाच्छा केवा पिन्बा ग्ला चाहिँ भोजपुर, दान्दे चाहिँ ङा कपन याम्बुरी भिबा हो। अब अलिकति सरी तपाईँहरू जस्तो भाषामा चाहिँ अघि उहाँ हाम्रो अध्यक्षज्यूले भन्नुभयो, अध्यक्षज्यू त अझै धेरै प्रष्ट व्यक्ति हुनुहुन्छ, भाषामा म पनि पूर्वको तामाङहरू अड्किनै पर्छ। अब तपाईँहरूले बोल्नु भएको 50% बुझ्छु, अरू 50% सोध्नै पर्छ, त्यस्तो अवस्थाको मान्छे हुँ। यसै सन्दर्भमा म यस सभाका सभाध्यक्षज्यू, हाम्रो टाढो संयोग परेर टाढो एकदम नेपालको पूर्व अति नै लास्ट जिल्ला ताप्लेजुङबाट संयोगवश आइपुग्नु भएको वडा नम्बर 7 सिदिङ्गा गाउँपालिका वडा नम्बर 7 ताप्लेजुङका वडा अध्यक्ष श्री लक्ष्मण सिंगर तामाङ लगायत मञ्चमा आसीन सम्पूर्णजन र मैले हिजो मात्रै यसै ललितपुर जिल्ला अन्तर्गत गोदावरीमा रहनुभएका हाम्रा पूर्णबहादुर लामा भाइलाई पनि हिजो मात्रै मैले फोन गरेर उहाँलाई जाउँ भनेर बोलाएर आउनुभयो। उहाँले पनि चासो राख्नुभयो। अनि पूर्णबहादुर लामाज्यू लगायत यहाँ म सम्पूर्ण चिन्न पनि सक्दिनँ म, उहाँहरू अब दाजुहरू पर्नुहुन्छ होला, कोही भाइहरू पर्नुहुन्छ होला, उहाँहरू लगायत हाम्रा मैले देखेसम्म पछि मभन्दा पछिको पिँढी सम्पूर्ण दाजु भाइ, भाइ भतिजा, छोरी, बुहारी, छोरा दाजुभाइ हुनुहुन्छ भनेर मैले उहाँलाई अनुरोध गरेर मेरो अनुरोधलाई स्वीकार गरेर उहाँको फ्यामिली पठाएर उहाँ यहाँ बस्नु भएको छ। उहाँहरू अब यसरी सबभन्दा पहिला तपाईँहरू यो महाकाल गाउँपालिका वार्ड नम्बर 2 का सम्पूर्ण सिङ्गर तामाङ मात्रै नभएर अन्य को को यहाँ हुनुहुन्छ सम्पूर्ण तामाङहरूलाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु भने सङ्गठन भनेको के हो, सङ्गठन कसरी जन्मियो भन्दा तपाईँहरूले यहाँ भन्नुभयो, यहाँ चाहिँ यो सिङ्गर तामाङ गुठी समाज यो पनि एउटा संस्था हो नि त, यो पनि एउटा संस्था हो।
हामी त
यो तपाईँहरूले यो सङ्गठन तपाईँहरूले दर्ता गर्नु, यो तपाईँहरूले जन्माउनु भएको रहेछ, एकदम यो खुसीको कुरा, यो ज्यादै खुसीको कुरा।
सोलो खाइमाका बल्ल बल्ल यारका बेला
सङ्गठन भनेको के हो? इङ्ग्लिसमा युनिटी भन्छ। सङ्गठन भनेको के हो भने एउटा तपाईँहरूले उदाहरण दिन खोजेको, सङ्गठन भनेको तपाईँहरूले प्रष्ट व्यवहारले देख्नुहुन्छ, यो एउटा औँला, यो एउटा होइन भन्नु, यो चाहिँ बाँसको एउटा सिन्का सजिलै भनेको त्यही हो।
साङ्गाले त म त
यी हामी अहिले यहाँ एकजना बसेर के हुन्थ्यो, हामी यत्रोजना भेला भयौँ, हामी यत्रोजना समाज छौँ, यो समाज यही हो सङ्गठन भनेकै। अहिले हामीले चाहिँ एउटा यतिजनाले एउटा परिश्रम गऱ्यौँ भने एउटा ठुलो काम पनि यहाँ गर्न सक्छौँ। एउटा ढुङ्गै पल्टाउनु पर्यो भने पनि कहिले घचेट्ने ठेल्ने के गर्ने गरेर पल्टाउँछौँ। त्यो भनेको सङ्गठन भनेको त्यही हो, युनिटी भनेको त्यही हो। त्यही यसरी सङ्गठन हामीले खडा गऱ्यौँ भने त्यो सङ्गठनले ठुलो काम गर्छ। तत्काल देखावटी रूपमा नगरे पनि त्यसले सुसुप्त रूपमा त्यसले ठुलो काम गरिरहेको हुन्छ। जस्तो अब सङ्गठन तपाईँहरूले यहाँ गठन गर्नुभयो, तपाईँहरूले अघि नानीले को कोले भन्नुभयो यहाँ चाहिँ महिनाको 200 रुपियाँ हामी उठाउँछौँ। त्यो 200 रुपियाँ ठुलो कुरा हो। हेर्नुहोस्, एकजनाले एकैचोटि 2 लाख रुपियाँ उठाउनु गाह्रो पर्छ। तपाईँहरू यत्रोजनाले महिनामा 2 2 2 2 2 गर्दा प्रत्येक महिनामा 12 दुना 2400 त एकजनाले 2400 तिर्यो। अनि एकैचोटि हामीले 2400 निकाल्नु अप्ठ्यारो पर्छ। त्यो पैसा त खुत्रुकेमा ब्याङ्कमा जम्मा भएर बसिरहन्छ नि त।
ओ कुमारी मिस कुइ बजाउनु कुइ
अनि त्यो पैसाले त एक दिन अब त्यो एकतामा तपाईँहरू बाँधिदिनु भयो भने त्यसरी तपाईँहरूको जुन काम पनि सफल हुन्छ। मानिलिउँ यहाँ तपाईँहरूकोमा एउटा चाहिँ नि बिहा भयो, अशुभ कार्य भयो, अब शुभ कार्य अशुभ कार्यमा चाहिँ यहाँ 1-1 हजार घरको उठायौँ भने 50 गऱ्यो भने 50,000 उठिगयो। अनि एउटा काम त सर्लक्क तपाईँहरूले चाहिँ नि सङ्गठन दर्ता गर्नु पर्यो। तपाईँहरू यसरी अगुवाई गरिरहनु भएको छ।
प्रस्याबाले
यहाँको चाहिँ नि पहिलाको पिता पुर्खा अलिक चाहिँ नि सक्नु भएन भने अहिले पछिको पिँढीहरूले चाहिँ तपाईँहरूले बलमा बल, हैसियतमा तागत गरेर उहाँहरूलाई सहयोग गरेर हामीले जिल्ला सङ्गठन बनाउनु पर्यो।
गाइबा
पहिला जिल्ला सङ्गठन गर्नुभन्दा पहिला गाउँ इकाइ तपाईँहरूले वार्ड इकाइ गर्नु पर्यो। वार्ड इकाइ सकेपछि जिल्ला सङ्गठन गर्नु पर्यो। अनि जिल्ला सङ्गठन दर्ता जिल्लामा गएर दर्ता गर्नुभयो।
ओ सोफा न
अनि दर्ता गरिसकेपछि तपाईँहरूको सङ्गठन दर्ता भएपछि सरकारले पनि त्यहाँ केही हेर्छ।
आइरक बर अनि
सरकारले पनि तपाईँहरूले एउटा जस्तो सिङ्गर समाजको भवन बनाउनु पर्यो, तपाईँहरूले चाहिँ केही काम गर्नु पर्यो भने सरकारले पनि हेरिदिन्छ त्यहाँ सबैमा। तल्लो छेउको ऊ तल यहाँ गठन भयो। अब ललितपुरको मान्छेलाई केही अप्ठ्यारो पर्यो भने ताप्लेजुङको मान्छेले थाहा पाउनु पर्यो, ताप्लेजुङको मान्छेलाई दुख्नु पर्यो। मतलब ललितपुरमा एउटा केही घटना घट्यो, आगलागी भयो, केही ठुल्ठुलो चाहिँ पढाउनु पर्यो, विद्यार्थीले अमेरिका पठाउनु पर्यो, जापान पठाउनु पर्यो, लु यस्तो कुरा आवश्यक पर्यो।
भन्ने थाहा भने ताप्लेजुङको मान्छेले थाहा पाउनु पर्यो, भोजपुरकोले थाहा पाउनु पर्यो। अहिले त सङ्गठनको सञ्चारको माध्यम छ। 10-10 हजार 20-20 हजार प्रत्येक जिल्लाबाट 30-30 50-50 हजार उठ्यो भने 4-5 लाख एकछिनमा उठ्छ। यसै उदाहरणमा म अहिले प्रष्ट मैले बिर्सेँ, हामीले यो ललितपुर जिल्लाको एउटा सिङ्गरको छोरीलाई हामीले 10-12 हजार उठाएर सहयोग गरेको छौँ। को हो त्यो नानी मलाई थाहा छैन, अहिले कहाँ हो, कसको छोरी हो, नाम पनि थाहा छैन। त्यो मान्छे चाहिँ के पीडित हो, यो मृगौला पीडित कि के भयो भनेर खबर हामीले पायौँ र हामीले उता आफ्नो यथाशक्यबाट कति 10-12 हजार 12-15 हजार हामीले उठाएर यहाँ दिएको हुनु पर्यो।
हाला किडनी उज्जाबा हाला
सङ्गठन भनेको त्यसरी सङ्गठित भएपछि त्यसरी काम पुग्छ।
ललितपुर याङला चुरी झेन पराती म च्यानल लामाटारमा ललितपुर च्याला खाना बटिन ललित।
अब उदाहरण त्यो त हामीले थोरै दिन सक्यौँ, त्यो एउटा उदाहरण मात्रै हो। भोलि त्यो अप्ठ्यारो ताप्लेजुङकोलाई पनि पर्छ, भोजपुरको पनि पर्छ, इलामकोलाई पनि पर्छ।
मजा उजु काली।
बुझ्दाखेरि दोङ राजा भन्यो, कहाँसम्म सत्य कुरा हो। त्यहाँ राजा थियो, दोङ राजा थियो काभ्रे तेमालमा। अनि उतापट्टि पृथ्वीनारायण शाहले चाहिँ शाह वंशले लडाइँ गरेर जित्दै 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 आउँदाखेरि त्यहाँ चाहिँ नि त्यहाँ आइपुगेपछि त्यहाँ उसले शाह वंशले मात्रै होइन, त्यहाँको मान्छे हात लिएर त्यहाँको पाण्डेहरू, त्यहाँको के भन्ने थरहरूलाई लिएर चाहिँ हात लिएर त्यो तामाङसँग लडाइँ गर्दा 3-4 पटक लडाइँ गर्दा पनि उसले सकेन अरे। त्यो उताको खालले र यो दोङ राजाहरूले जित्यो अरे। अनि तिनीहरूले के षड्यन्त्र गर्यो अरे भनेदेखि ल अब योसँग लडाइँ गरेर सकिँदैन, यिनीहरूको सेना ठुलो छ, अब यसलाई षड्यन्त्र गरौँ भनेर चाहिँ नि उनीहरूले चाहिँ ल अब हामी लडाइँ नगर्ने मिलौँ भनेर उनीहरूले बिना हात हतियार मिल्नुपर्छ भनेर तिथि मिति तोकेर चाहिँ सुनकोसीको दहमा चाहिँ तल मैदानमा बगरमा यहाँ भोज खाने यहाँ मिल्ने भनेर बोलायो अरे। अनि सोझा तामाङ बिना हात हतियार हो भनेर गयो। उतापट्टि अघि नै बगरमा गएर चाहिँ नि खुँडा, त्यति बेला अहिले जस्तो बन्दुक थिएन, खुँडा खुकुरी तरबार अघि नै लुकाइराखेको रहेछ अरे। अनि जब उहाँ खाएर कुराकानी छरेपछि छप्पी छप काटेर कति मारेर चाहिँ त्यो दोङ राजा रेन्जेन दोर्जेको टाउको काटेर तल सुनकोसीको दहमा फ्याँकिदियो अरे। अनि फ्याँकिदिएर उतै उनीहरू खुँडा पखालेर गइगयो। अनि त्यसपछि त्यहाँको दोङ राजाहरूले अहिले पनि सुनकोसीको त्यो रानी दह भन्नेमा अहिले पनि चाहिँ त्यहाँको दोङ राजाहरूले पानी खाँदैन अरे।
हाँ।
किनभने त्यो त्यसरी राजाको टाउको त्यहाँ
खै खानु न अरे न्युजम बिमुगन।
सही त हुन्छ।
फालेपछि ल हाम्रो त राजा मार्यो भनेर एउटा सैनिकले माथि रानीलाई खबर दिनु आयो हो भनेर रानी चाहिँ हेर्नु जाँदा त्यो तल दहमा फ्याँकेको टाउको चाहिँ घुमिरहेको थियो अरे।
ल ओए।
अनि मेरो बुढा मरिगएछ, अब के गर्नु भनेर त्यो रानी पनि ती हाम फालेर मर्यो अरे। त्यसै कारण त्यो दहलाई रानी दह भनेर नाम राखेको र अझै पनि त्यहाँको दोङ राजाहरूले त्यहाँको पानी खाँदैन भन्ने किंवदन्ती छ। यसरी हामी चाहिँ हरेक क्षेत्रबाट पहिल्यैबाट चाहिँ हामी एकदम दबिएको। यो वंशावलीभित्र चाहिँ नि के छ भने सबै यहाँ चाहिँ नि यहाँ 50-60वटा चाहिँ यहाँ सूचीहरू छ यो वंशावलीभित्र। यो वंशावली के हो भन्ने कुरा चाहिँ तपाईँहरूले यो व्याख्या गर्दाखेरि यो 50-60वटामा चाहिँ नि यहाँ हामीले सिङ्गर तामाङले गरिरहेको चलन के हो, माने दोभानको के छ, माल्टाको के छ, ललितपुरको के छ, काभ्रेको के छ, मैले भेटेसम्मको यहाँ चाहिँ नि कुल पूजा परम्परा छ। यता चाहिँ नि यो रामेछाप, दोलखा, भोजपुर, सङ्खुवासभा, यता मोरङ, दार्जिलिङ, मिरिक, यता ताप्लेजुङ, पाँचथर सबैको यहाँ कुल पूजा छ। यहाँ वंश विवरण छ। यहाँ वंश विवरणमा हिजो जन्मेको सम्मको नानीको भेटेसम्मको लेखेको छ। एउटा यो वंशावलीको कुरा गर्दाखेरि यहाँ सिङ्गर थर कसरी उत्पत्ति भयो, सिङ्गर भनेको के हो, कसरी उत्पत्ति भयो भन्ने कुरा पनि यहाँ एउटा तथ्य प्रमाण चाहिँ केही पनि भेटेको छैन। उहिले लेखेर केही दस्तावेज हामीसँग कसै सिङ्गरहरूले लेखेर राखेको रहेनछ। अब यो विभिन्न कुराको दस्तावेज छ। यही तपाईँहरूकै ललितपुरबाट 4-5 जना बुढापाकाहरूले मलाई दिएको छ। त्यो सिङ्गर यसरी उत्पत्ति भएको हो, पहिला यहाँ थियो, हाम्रो कुल पूजा यो हो, हामी यसरी गर्छौँ भन्ने कुरा ललितपुरबाटै दिएको छ। तपाईँहरू सबै चिन्नुहुन्छ चिन्नुहुन्न। एकजना यहाँ सबभन्दा बुढा मान्छे मैले भेटेको यहाँ मानसिंह दाई, मानसिंह दाईको घरमै पुगेर मैले आजभन्दा 4 वर्ष अगाडि यहाँ आएर वंशावलीको सिलसिलामा खोज्दा उहाँकै घरमा खाना खाएर चाहिँ नि हामी सिङ्गर यस्तो हो, यसरी उत्पत्ति भएको उहाँको कुरा लेखेको छु।
त्यसपछि माथि गएर म यहाँ खिलकमान दाईको लामाको घरमा पुगेँ। त्यहाँ उहाँले पनि हाम्रो सिङ्गर यो हो भनेर भन्नुभएको छ। अनि त्यसपछि म पर माल्टामा गएँ। माल्टामा खिलबहादुर सिङ्गर भन्ने छ, तपाईँहरू चिन्नुहुन्छ चिन्नुहुन्न, उसले पनि उसले जानेसम्मको यहाँ दिएको छ। त्यस्तै यहाँ भेटेसम्म यो मैले नेपालमा लगभग 30वटा जिल्लामा सिङ्गरहरू भेट्टाएँ अहिलेसम्म। मैले धेरै खोजेँ 30वटा जिल्लामा। उता पूर्वबाट जाँदा उहाँको ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सुनसरी, मोरङ, धनकुटा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, अनि सिराहा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, मकवानपुर, दोलखा, रामेछाप, ललितपुर, काभ्रे। यति मध्येमा सबैभन्दा धेरै जनसङ्ख्या सिङ्गरको जनसङ्ख्या भएको यही ललितपुर जिल्लामा मैले भेटेँ, यही ललितपुर जिल्लामा भेट्टाएँ। अनि त्यसपछि अर्को दुःखको कुरा यहाँ गर्नु पाइयो, हाम्रो चाहिँ टाढाको पूर्वको साथी उहाँ सर आइपुग्नु पाइयो, तपाईँ हामी भेटघाट भयो, यही कुरा छ। यसरी यो कुरालाई चाहिँ निरन्तरता दिएर रिफ्रेस गर्दै जाउँ, भेटघाट जाउँ। अब केही कुरा यसो गर्दा आर्थिक शैक्षिक हरेक क्षेत्रमा हाम्रो विकास हुन्छ। ल त्यसो भए अब चाहिँ नि लगभग केही कुरा छुटेको रहेछ भने हामी योभन्दा अगाडि हामी ग्रुप मिटिङमा पनि हामी उहाँ चाङहरू नानीहरूसँग बसेर भाइ भतिजासँग बसेर हामी कुरा गरेको छौँ र अब पनि गर्छौँ। अब यहाँहरूसँग पुनः यसरी भेटघाट गर्दै यहाँहरू सबैले यो मनदेखि तपाईँहरूलाई चाहिँ एकदम आत्मादेखि तपाईँहरूलाई धन्यवाद दिएर तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। पुनः यसरी भेट्ने मौका अनुकूल मिलोस्, त्यति भन्दै यहाँहरूसँग सबैसँग म बिदा माग्न चाहन्छु।
आफ्नो वंशावलीको चाहिँ नाम चाहिँ दिनु होला भन्न चाहन्छु। आफूसँग आर्थिक नभए पनि हाम्रो विवरण चाहिँ तथ्याङ्क चाहिँ दिनु होला भन्न चाहन्छु। यति भन्दै यस कार्यक्रमलाई समापन गरिदिनु।
अनि एउटा मेमे वा कुरो सक्यो अरे वा समान
अनौपचारिक रूपमा
बन्द सत्र होला नि त तपाईँहरूको। अब
चिया बिबम है राङ्जा उन्नु सुन्छु जिम तेरे गाना चुरी।
आन्टी
हजुर। चिया ल्याउनु पर्छ कान्छी।
यो उँभो जाने बाटो कहाँ हो? यो उँभो जाने बाटो चाहिँ कहाँ हो?
यहाँबाट माथि हस्पिटल छ, यहाँबाट खोर भन्ने निस्किन्छ, यता जङ्गलबाट हाम्रो काठमाडौँ पनि जाने निस्किन्छ।
ए।
उसलाई मैले सोधेको छोर्तेन र बुर्खाङमा के फरक छ भनेर मैले उसलाई सोधेँ। उसले के भन्यो भने मरेको मान्छेको नाम कहिलेकाहीँ शुभ कार्यमा बनाएको राम्रो बनाएको मरेको मान्छे। यो के हो? हामी त उता
माने भनेको यही हो नि।